स्पेनिस जायन्ट रियल मड्रिडका मिडफिल्डर फेडेरिको भालभर्डे र औरेलियन चुवामेनी बीच ड्रेसिङ रुममा झगडा भएपछि भालभर्डे टाउकोमा चोट लागेर अस्पताल भर्ना भएका छन्। यो घटना आइतबार बार्सिलोना विरुद्ध हुने महत्वपूर्ण एल क्लासिको भन्दा ठिक 3 दिन अघि बिहिबार बिहान भएको हो। टाउकोमा लागेको चोटका कारण भालभर्डेले बार्सिलोना विरुद्धको खेल गुमाउने निश्चित भएको छ। भालभर्डेले आफू अस्पताल गएको स्वीकार गरे पनि चुवामेनीसँग हातहालाल भएको कुरालाई भने अस्वीकार गरेका छन्। उनले आवेशमा आएर तर्क वितर्क गर्ने क्रममा झुकिएर टेबलमा टाउको ठोकिएको र निधारमा सानो चोट लागेपछि परीक्षणका लागि अस्पताल जानु परेको बताएका छन्। यद्यपि क्लबले उनलाई कन्कसन अर्थात् टाउकोमा गम्भीर चोट लागेको पुष्टि गर्दै 10 देखि 14 दिनसम्म पूर्ण आराम गर्नुपर्ने जानकारी दिएको छ। रियल मड्रिडले यस घटनालाई लिएर दुवै खेलाडीमाथि अनुशासनको कारवाही प्रक्रिया अगाडि बढाएको छ। इन्स्टाग्राममा एक विज्ञप्ति जारी गर्दै भालभर्डेले लेखेका छन्, मेरो टिममेटले मलाई कहिले प्रहार गरेनन् र मैले पनि उसलाई हिर्काइन। यद्यपि मानिसहरूलाई हामीबीच हात हालाल भयो भन्ने पत्याउन सजिलो होला, तर त्यसो भएको होइन। सिजनको अन्त्यतिर टिमले सङ्घर्ष गरिरहेको देख्दा उत्पन्न भएको निराशा र रिसका कारण टिममेटसँग बहस हुन पुगेको भन्दै उनले माफी समेत मागेका छन्। उनले थपेका छन्, यो परिस्थितिले मलाई दुखी बनाएको छ। मलाई लाग्छ कसैले यहाँ अफवाह फैलाइरहेको छ र उपाधिविहीन सिजन भएकाले हरेक कुरालाई अतिरञ्जित बनाइँदैछ। बुधबार पनि यी दुई खेलाडीबीच झगडा भएको खबर सार्वजनिक भएको थियो। रियलका कर्मचारीहरूले यस घटनालाई क्लबको प्रशिक्षण केन्द्र भाल्डेबेबासमा अहिलेसम्मकै सबैभन्दा गम्भीर घटनाका रूपमा वर्णन गरेका छन्। घटनापछि क्लबका अध्यक्ष फ्लोरेन्टिनो पेरेज, प्रशिक्षक अल्भारो अर्बेलोआ र कप्तान ड्यानी कार्वाहल बीच आपतकालीन बैठक समेत बसेको छ। रियलका लागि यो सिजन निकै निराशजनक रहेको छ। लालिगामा बार्सिलोना भन्दा 11 अङ्कले पछि रहेको रियल च्याम्पियन्स लिगबाट पनि बाहिरिसकेको छ। आइतबारको खेलमा जित निकाल्न नसके बार्सिलोनाले 3 खेल बाँकी छँदै लिग उपाधि रक्षा गर्नेछ। यस्तो संवेदनशील समयमा ड्रेसिङ रुमभित्र देखिएको विवादले क्लबलाई थप सङ्कटमा पारेको छ। यसअघि अल्भारो करेरास र एन्टोनियो रुडिगर बीच पनि विवाद भएको चर्चा चलेको थियो भने स्टार स्ट्राइकर केलियन एम्बापे बिदा मनाउन सार्डिनिया गएको विषयमा समर्थकहरूले असन्तुष्टि पोखेका छन्। यस सिजन मड्रिडले कुनै ठूलो उपाधि जित्न सकेको छैन। टोली जर्मन क्लब बायर्न म्युनिखसँग च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पराजित भयो भने अल्बासेटेसँग हार्दै कोपा डेल रेबाट बाहिरिएको थियो। साथै स्पेनिस सुपर कपमा पनि बार्सिलोनासँग उपाधि गुमाएको थियो। क्लबले जनवरीमा प्रशिक्षक जाबी अलोन्सोलाई पदबाट हटाएर सिजनकै बीचमा प्रशिक्षक परिवर्तन गरेको थियो। यो घटनाले यस सिजन समस्याग्रस्त बनेको मड्रिडमा थप तनाव सिर्जना गरेको छ। टोलीले कमजोर प्रदर्शन, प्रशिक्षक परिवर्तन तथा समर्थकहरूको आलोचना सामना गरिरहेको छ। विशेष गरी भिनिसियस जुनियर, जुड बेलिङ्गम र केलियन एम्बापे जस्ता खेलाडी आलोचनाको केन्द्रमा छन्।